मिरिकमा 8 तारिक आउनुहोस्। त्यहाँ सिङ्कोनाबारी र हाम्रो कमानको जमिनको अधिकारको लागि यो 5 डेसिमलको विरोध गर्नुको लागि एउटा महाजुलुस गर्छौँ अनि त्यहाँ सभा गरेर हामी विरोध जनाउँछौँ, सडकमा निक्लेर विरोध। यसको अगाडि हामीले एउटा बिन्ती पत्र पठाएको थियो बङ्गालको मुख्यमन्त्री चिफ मिनिस्टर ममता ब्यानर्जीलाई। हामीले स्पष्ट भनेको थियो, यहाँ भूमिहीन पत्र होइन, यहाँ बेङ्गलको अरू स्किम जसको चाहिँ जमिन छैन उनीहरूलाई जुन चाहिँ स्किम दिँदैछ बोर्डर एरियामा, मुर्शिदाबादमा, जग्गा जग्गामा, दार्जिलिङको इतिहास भिँदैछ। यहाँ एउटा नयाँ बिल लिएर हामीलाई यहाँ यो जमिनसँग आएको, भारत देश हुनु अगाडि नै यो जमिनसँग आएको अधिकार हामीलाई चाहियो, त्यो खाले पट्टा चाहिँ हामी स्वागत गर्छौँ भनेर नयाँ बिल लगाइदिनु एसेम्ब्लीमा भनेर हामीले बिन्ती गरेको। आजसम्म केही सुनेको छैन। त्यसकारण 8 तारिक कमान बस्ती यो सबै सिङ्कोनाबारीबाट मिरिकमा हामी भेला हुँदैछौँ, जहाँ चाहिँ जमिन सँगसँगै 5 डेसिमल सँगसँगै हाम्रो कमानबारीको बोनस योपालि 20% दिनुपर्छ। बोनस दिएन भने कुनै टी गार्डनमा फर्स्ट फ्लस हाम्रो मान्छेले उठाउँदैन। जबसम्म 20%को बोनस साइनिङ हुन्छ त्यसपछि मात्रै हामी काममा जान्छौँ, हामी जग्गा जग्गामा गएर पत्ती टिप्छौँ। नभए यो गरेन भने फेरि दसैँ तिहारको छेकमा हाम्रो आमाहरू, हाम्रो बहिनीहरू फेरि बोनसको लागि, हक र अधिकारको लागि फेरि निक्लिनुपर्छ। यो पालि नदोहोरौँ। त्यसकारण बोनसको निम्ति पनि हामी यो आन्दोलन लडाइँ अब थाल्छौँ। सँगसँगै आदिवासी र गोर्खा, यो नर्थ बेङ्गलमा 88वटा बगान, कतिवटा बन्द छ। यो दार्जिलिङमा डुवर्समा 300देखि ज्यादै बगानहरू छ। आदिवासी र गोर्खालाई चाहिँ किन यति हेलचेक्राइ यो बगान क्षेत्रमा? हामीले स्पष्ट भन्दै आएको छौँ, जुट इन्डस्ट्री जुन चाहिँ जुट र चियापत्तीको मिनिमम वेज बङ्गालमा छैन, तथापि बेङ्गलमा जुट इन्डस्ट्रीको यो एमपी इलेक्सनको अगाडि, यो विगतको एमपी इलेक्सनको अगाडि मालिक, युनियन र सरकार बसेर 500देखि ज्यादा जुट इन्डस्ट्रीको वेजेस बढायो, 500देखि ज्यादा। तर हाम्रो आदिवासी र गोर्खा बहुल क्षेत्रमा चाहिँ किन आज 250 अनि पिएफ काटेर 232, 220 रुपियाँ? आज हाम्रो जीवन 220 रुपियाँमा हामी जिरहेछौँ। हामी यो गरिबीमा बस्दैनौँ भन्ने समय आएको छ सबैजनाको। बस्दैनौँ, मिनिमम वेज लागू हुनै पर्छ। अनि यसको लागि त्यही भनेको क्रान्ति। सरकारलाई हामी धम्की दिँदैनौँ, सरकारको प्रपर्टी भत्काउँदैनौँ, तर हाम्रो अधिकारको लागि हामी जे गर्नु पनि रेडी छौँ। हामीलाई पक्रेर लैजाऊ कि कुड्की गर कि कुट कि के गर, तर हामी 220को गरिबीमा बस्दैनौँ। हामी 5 डेसिमल जमिन जुन चाहिँ अन्य जग्गामा बाँड्दैछौँ, यो दार्जिलिङमा हामी बाँड्नु दिँदैनौँ। त्यसकारण म आह्वान गर्छु, जातीय मुद्दा भन्ने बित्तिकै आइजिजिएफ जनशक्तिको मात्र होइन, गोर्खाल्यान्ड भन्ने बित्तिकै सबैजनालाई एकत्रित गर्नुपर्छ, सबैजनालाई, एउटा पार्टीले होइन, सबैजनालाई एकत्रित गर्नुपर्छ। म यहाँबाट तपाईँहरू मिडिया आउनु भएको छ, तपाईँहरूको माध्यमबाट म त सबै पोलिटिकल पार्टी, अन्य एनजिओहरू राम्रो काम गर्नुहुँदैछ। यो जुन चाहिँ 5 डेसिमलको काममा जुन चाहिँ मिनिमम वेजको काममा, बोनसको काममा मिरिक 8 तारिक तपाईँहरू सबैलाई म चिठी काट्छु। तपाईँले मलाई पत्याउनु हुन्छ हुँदैन, तर तपाईँलाई यो चिया कमानको, यो सिन्कोना बारीको तपाईँहरूलाई पनि दुःख छ भने, तपाईँहरूलाई पनि लागिरहेको छ, तपाईँहरूको समर्थकहरूले पनि तपाईँहरूलाई आवाज उठाइदिनु भन्नुभएको छ भने मिरिक 8 तारिक भेटौँ अनि यो आन्दोलन सकारात्मक प्रकारले एउटा नयाँ क्रान्ति थालौँ भनेर तपाईँहरूलाई पनि अनुरोध। जातीय मुद्दामा एकता हुनुपर्छ। जातीय मुद्दा भन्ने बित्तिकै एकता हो। इलेक्सन आउँछ 5 सालमा, त्यसमा कम्पिटिसन हुन्छ, नाना भाती भनी भनाइ हुन्छ, तर जातीय मुद्दामा हामी एकत्रित हुनै पर्छ, हुनै पर्छ। तपाईँहरूलाई म अफिसियल चिठी पठाउँछु, जतिजना पार्टीहरू, युनियनहरू, अन्य एनजिओहरू सबैलाई कि तपाईँहरूलाई लाग्छ हाम्रो मान्छे एकदमै हेला भइरहेछ कमान बस्तीमा, सिन्कोनामा, तपाईँलाई लाग्छ कि हामी 220को जीवन अब बिताउनु सक्दैन हाम्रो मान्छेले, तपाईँहरूलाई लाग्छ भने हाम्रो जमिनको अधिकार चाहियो भने मिरिकमा 8 तारिक तपाईँहरूलाई निमन्त्रण गर्छु। हामी अगाडि बढौँ।